माइकल चन्द। पछिल्लो समय माइकल चन्द नाम एकदमै धेरै चर्चामा रहिरहेको छ। माइकल चन्दले थुप्रै म्युजिक भिडियोहरू डाइरेक्सन गरिसकेका छन् र माइकल चन्दले पहिलोचोटि डाइरेक्सन गर्न लागेको चलचित्र राम नाम सत्य चलचित्र यतिखेर चर्चामा छ। यो चलचित्रको धमाधम छायाङ्कन भइरहेको छ र माइकल चन्दले केही भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेका छन्। सार्वजनिक भएको भिडियोमा हामीले आयुष सिंह ठकुरी, एलिजे जमली, विराज भट्ट, सुशील श्रेष्ठ लगायत थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय राम नाम सत्य चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यसै पनि यो चलचित्रमा मल्टिस्टार कलाकारहरूलाई एकसाथ देख्न पाउने भएका छन्, जसको कारणले गर्दाखेरि पनि यो चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ भने यो चलचित्रले बक्स अफिस कलेक्सनमा आधी तुफान लिएर आउने देखिरहेको छ। राम नाम सत्य चलचित्रलाई माइकल चन्दले डाइरेक्सन गरिरहेका छन्। माइकल चन्दले यसै चलचित्रबाट डाइरेक्सनमा डेब्यू गर्दैछन् र माइकल चन्दको यतिखेर एकदमै धेरै चर्चा भइरहेको छ। माइकल चन्दले एकदमै बवाल फिल्म बनाइरहेका छन् भनेर चर्चा भइरहेको छ। विराज भट्टले पनि तारिफ गरिरहेका छन्। राम नाम सत्य चलचित्र चैत 27 गतेबाट आउँदैछ। यो चलचित्रमा एक्सनको टाइगर विराज भट्ट, पछिल्लो समय एक्सनमा तहल्का मचाइरहेका सुशील श्रेष्ठ, त्यसैगरी टिकटक स्टार एकदमै धेरै फ्यान फलो भएको आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट लगायत थुप्रै मल्टिस्टार कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। पछिल्लो समय यो चलचित्रको छायाङ्कन भइरहेको थुप्रै भिडियोहरू फ्यानहरूले खिचेर सामाजिक सञ्जालमा पनि हालिरहेका छन् भने माइकल चन्दले पनि हालिरहेका छन्। माइकल चन्दले पछिल्लो समय सार्वजनिक गरेको भिडियोमा हामीले विराज भट्ट, त्यसैगरी सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्पा भट्ट, आयुष सिंह ठकुरीलाई पनि देख्न सक्छौँ। र पछिल्लो समय टिकटक स्टार एलिजे जमली पनि सुटिङ हेर्नको लागि सुटिङ स्पोटमा गएको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। चैत 27 गते राम नाम सत्य चलचित्र आउँदैछ, हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।